नमस्ते, बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज फेरि महत्त्वपूर्ण योग सायदको बारेको भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। तपाई हामी सबैलाई अवगतै छ, सागा धावा सुरु भइसकेको छ। यो अत्यन्तै पवित्र महिना हो। यो महिनामा जे कर्म गरे पनि लाखौँमा परिणत हुन्छ भनेर बताएको छ। त्यसैले सक्दो धर्म कर्ममा लगाउनु पर्ने हुन्छ। यो महिनामा कोरवा गर्ने, दान गर्ने, दीप प्रज्वलन गर्ने, धर्मको अभ्यास गर्ने, के के गर्नुपर्ने हो धर्मको साधना है, त्यो सबै सक्दो गर्नुपर्ने हुन्छ। हजुरहरू पनि एकपटक स्वयम्भू भगवान पाउमा पाल्नुहोस्। हाम्रो त्रियान बौद्ध समाज नेपालले सातौं पटक काग्यु त्रिपिटक ग्रन्थ पाठ तथा प्रज्ञा पारमिता पूजा व्यापक रूपमा गर्दैछौँ। सहभागी बन्नुहोस्, केही सहायता दिनुहोस् है, हजुर पनि पुण्यको भागीदार बन्नुहुनेछ। यति भन्दै म योग सायद कस्तो रहेछ भन्ने बारेमा भन्न चाहन्छु। 2082 2 महिना 19 गते सोमबार, तदनुसार जुन 2 तारिक हो। दर्शक महानुभावहरू, टिबेटनको चौथो सागा दावा चौथो महिनाको 7 गते सप्तमी पनि पर्दछ। यो दिन काठ धातु र बाघ वर्गको दिन पनि हो मित्र। अनि यो फल चाहिँ छुङ्गी भन्ने परेको छ। छुङ्गी भने चाहिँ दुईटा जलको योग हो हैन, दुईटा जलको योग भएको। यो पर्दाखेरि चाहिँ यो योग चाहिँ अति नै चाहिँ राम्रो योग मानिन्छ है। अब यो दुईटा जलको योग भयो भने चाहिँ दुचिजोर भन्छ। यो चाहिँ अमृतको योग हो हैन, अमृतको योग हो। अमृतको योग भएपछि छेतो फेल भन्छ क्या, आयु, बल, शक्ति, ऊर्जा, ताकत है एकदम चाहिँ नि वृद्धि हुने भएको कारणले यो धेरै नै चाहिँ राम्रो योग रहेछ। चिन्ह चाहिँ यो दिनमा बक परेको छ मित्र। बक भन्ने पर्दाखेरि यो विवाहसँग सम्बन्धित कुनै पनि काम गर्नु हुँदैन है, बक भन्ने परेको बेला र त्यो दिनमा। अनि यो दिनमा केस काट्न चाहिँ हुन्छ कि हुँदैन भनेर भन्दा केस काट्न नहुने भनेर बताएको छ। फेरि केस काट्यो भने शक्ति हैन, हाम्रो शक्ति घटेर जान्छ रे, त्यसैले केस काट्ने काम चाहिँ नगर्नुहोला। त्यसरी नै 2082 2 महिना 20 गते मङ्गलबार, तदनुसार जुन 3 तारिक पर्दछ भने टिबेटन चौथो महिना सागा धावाको 8 गते पर्दछ, अष्टमी पनि हो। र यो दिन अग्नि र खरायोको दिन पनि हो, अग्नि धातु र खरायोको दिन पनि हो। योग फल चाहिँ यो दिनमा मेङ्गी भन्ने परेको छ मित्र बन्धु। मेङ्गी भनेको चाहिँ दुईटा अग्नि फेरि योग भएको, दुईटा अग्निको योग भयो भने फेलगुरको योग अथवा वृद्धिको योग हो है, बट्ने योग हो। यो बट्ने योग भएपछि चाहिँ सेगोइङे भन्छ कि खाने लाउने भोजनका कुराहरू चाहिँ एकदम वृद्धि हुने हुन्छ भनेर बताएको छ। त्यसैले एकदम राम्रो योग परेको रहेछ। चिन्ह चाहिँ यो दिनमा तारा पनि परेको छ है। तारा भनेको चाहिँ ग्रिन ताराको, हरियो ताराको, हरित ताराको चाहिँ दिन परेकोले, तिथि परेकोले यो दिनमा चाहिँ तारा ढोल्माको पूजा गर्न सक्यो भने चाहिँ धेरै लाभ हुनेछ। यदि हजुरहरू स्वयम्भू भगवान पाउमा पाल्नुभयो भने यो दिनमा हाम्रो तारा ढोल्माको पूजा हुनेछ है। तारा ढोल्माको पूजा छोकहरू हैन हुनेछ। त्यसैले सकभर सहभागी बन्नुहोस् है। हजुर पनि तारा ढोल्माको शक्ति, आशीर्वाद, सबै ब्लेसिङ प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले अर्को छुजा भन्ने परेको रहेछ। छुजा भन्ने पर्दाखेरि टाढो टाढोको यात्रा पनि गर्नु हुँदैन भनेर बताएको छ भने अर्को मेला भन्ने पनि परेको छ है। मेला भन्ने पर्दाखेरि होम यज्ञको कार्य गर्न एकदमै योग्य हुन्छ। त्यस्तै अर्को चाहिँ फेरि तपाईँको दूर भन्ने पनि परेको छ। दूर भन्ने पर्दाखेरि मृतकको काम जुन दाह संस्कार गर्ने, मृतकलाई घरबाट निकाल्ने हैन काम चाहिँ गर्नु हुँदैन है दूर परेको बेलामा। भने केस काट्न चाहिँ यो दिनमा एकदम राम्रो छ अरे फेरि है। यो दिनमा केस काट्यो भने आयु एकदमै वृद्धि हुन्छ भनेर बताएको रहेछ। त्यसरी नै 2082 2 महिना 21 गते बुधबार मित्रबन्धुहरू, तदनुसार जुन 4 तारिक पर्दछ। टिबेटन सागा धावा चौथो महिनाको 9 गते पर्दछ, नवमी।
पनि पर्दछ भने जमिन धातु र ड्रागन वर्गको दिन पनि हो। अनि योग फल चाहिँ तपाईको मेछु भन्ने परेको रहेछ। मेछु भने अग्नि र जलको फेरि योग हो। यो चाहिँ फेरि नराम्रो योग मानिन्छ। मेछु भन्ने परेको छ। मेछु भन्ने पर्दाखेरि चाहिँ के त्यसको फल चाहिँ कस्तो हुन्छ भन्दा यो चाहिँ मृत्युको योग भन्छ है। यो मरणको योग हो। मरणको योग भएको कारणले हैन प्राण जान सक्ने सम्मको चाहिँ समस्याहरू हुन सक्छ भनेर बताएको छ। चिन्ह चाहिँ यो दिनमा महाकालाको चिन्ह परेको छ। महाकाला घोम्पोमा नि महाकालाको पूजा गरेमा स्वर्ग गरेमा धेरै लाभ हुनेछ भने सी भन्ने पनि परेको छ। अर्को सी भन्ने पर्दाखेरि मृतकको लागि भनेर गरिने कुनै पनि भोज भत्यार चाहिँ गर्नु हुँदैन। केस काट्न चाहिँ यो दिनमा कस्तो रहेछ त भन्दा केस काट्न चाहिँ तपाईको राम्रो भन्छ है। यो दिनमा केस काट्योमा मन पर्ने मान्छेसँग भेट हुन्छ रे है, यो दिनमा केस काट्यो भने। त्यसरी नै 2082 2 महिना 23 गते बिहिबार तदनुसार जुन 5 तारिक पर्दछ। टिबेटन 4 सागा दावाको 10 गते, जसलाई छेच्यु पनि भन्छ, छेपेचु है, दशमी पनि पर्दछ। अनि यो दिन फलाम र सर्पको, फलाम धातु र सर्पवर्गको दिन पनि हो भने यो फल चाहिँ लुङ्गी भन्ने परेको छ। लुङ्गी भन्ने दुईटा वायुको ट्याक्क योग भएको हो। अब यो चाहिँ फुन्सोक जोर भन्छ कि यो सुसम्पन्नको योग हो। सुसम्पन्नको योग भएपछि अनि संयुर डुब भन्छ, चिताएको कुरा चाहिँ एकदम शीघ्र हैन पुग्ने, प्राप्त हुने भएकोले यो दुईटा वायुको योग पनि धेरै राम्रो योग मानिन्छ। भने चिन्ह चाहिँ यो दिनमा गुरु रिम्पोछेको चिन्ह परेको छ। त्यसैले दशमी पूजा, छेचु पूजा हैन गर्नुपर्ने हुन्छ। प्रत्येक गुम्बामा छेचु पूजा गर्ने गरिन्छ र हाम्रो स्वयम्भू भगवान पाउमा त्रिपिटक वाचनको क्रममा हामीले यो दिनमा व्यापक छेचु पूजा पनि गर्दैछौँ। छेचु पूजामा गुरु रिम्पोछेको पूजा हुनेछ। हजुरहरू पाल्नुहोला, सहभागी बन्नुहोला हैन, गुरु रिम्पोछेको आशीर्वाद प्रसाद ग्रहण गर्नुहोला भन्ने अनुरोध पनि टक्र्याउन चाहे। र अर्को मेला पनि परेको छ मित्रहरू। मेला भनेको चाहिँ तपाईको अग्नि पूजा गर्नको लागि, अग्निदेवको पूजा गर्नको लागि एकदमै उपयुक्त र योग्य दिन। भने ची भन्ने परेको छ। ची भन्ने पर्दाखेरि सामान्यतया चाहिँ नि महत्त्वपूर्ण बैठकहरू बस्ने, निर्णयहरू गर्ने कार्य गर्नु हुँदैन भनेर बताएको छ। केस काट्न चाहिँ यो दिनमा राम्रो भनेर भन्छ। यो दिनमा केस काट्यो भने शक्ति र एकदमै क्षमता बढेर जान्छ रे है। शक्ति र क्षमता अत्याधिक बढेर जाने भएको कारणले यो दिनमा केस काट्दा राम्रो भनेर बताएको छ। गरी मैले सरसर्ती तपाईको 4 दिनसम्मको एउटै भिडियोमा समावेश गरेर प्रस्तुत गरेको छु। आशा छ यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यहाँहरूले आध्यात्मिक लाभ पनि लिन सक्नुहुनेछ। र हाम्रो यस भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो सबभन्दा पहिला हजुरको मोबाइलसम्म पुग्न सकोस्। यति भन्दै फेरि अर्को नयाँ श्रृङ्खलामा भेट्ने बाचाका साथ बिदा चाहन्छु। नमस्ते, भवतु सर्वमङ्गलम्।